ए मेरो बुढी के गरेर खान्छ हजुर, यसको भर मात्र छ। के राजु चेत पाइन दुखी हिँड्न पाएन ठुलो मान। ए गरेर खाने मान्छे यस्तो भयो।
उहाँका आँखाका डिलहरू भत्काउँदै अश्रुधारा बगिरहेका छन् र ती आँसुले सहयोगको आशा गरिरहेका छन्। जो रोए पनि, धनी रोए पनि, गरिब रोए पनि बग्ने आँसु नुनिलै हुन्छ। ती आँसुले आशा खोजिरहेको छ, भरोसा खोजिरहेको छ, साथ खोजिरहेको छ।
ए पहिले अपरेसन गर्दाखेरि म रुँदै हिँडेँ, पैसा नपाउने मान्छेको मायाभन्दा पैसाको जाति पिर भयो सर। म पहिल्यै आती छु।
कुनै विदेशमा भएको दाजुभाइलाई अलिकति सघाइ पकाइदियो भन, के गर्नु अब त्यस्तै भयो। तपाईँहरू कोही दयालु मान्छे भन्नुभयो, यो मान्छे यस्तो भएको छ, यसले यसो सहायता गरौँ भनेर हजुरहरूले भन्नुहोस् क्या अरे। के भन्ने मैले।
तर मलाई विश्वास के चाहिँ छ भने विश्वभरमा छरिएर रहेका नेपाली मन, तपाईँहरू मनकारी हुनुहुन्छ। छातीमा हात राखेर म भन्न सक्छु, तपाईँहरू मनकारी हुनुहुन्छ।
सबैलाई चाहिँ अपिल गर्न चाहन्छु यो सहयोगको लागि।
दोस्रो अपरेसनको लागि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई उहाँको यो उपचारको लागि सहयोग गर्नु निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
दर्शक महानुभाव, मादी गाउँपालिका वार्ड नम्बर 3 याङ्जाकोटमा छौँ हामी र क्लबको अध्यक्ष मसँग हुनुहुन्छ। यो याङ्जाकोट देउराली यहाँ एउटा स्वास्थ्य चौकी पनि रहेछ र एउटा विषयको लागि रिपोर्टिङको लागि हामी आएका छौँ र क्लबको अध्यक्ष हुनुहुन्छ। दाइ नमस्ते। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर। हजुर सर।
ओके, हामी चाहिँ एउटा विषय थाहा पाएर यो ठाउँमा आएका छौँ। अलिकति त्यहाँ पुग्नुभन्दा अगाडि थोरै जानकारी दिनुहोस् न। एकजना दाइ बिरामी हुनुहुन्छ अरे, के हो खास कुरा?
हजुर। ए यहाँ माथि? यहाँ माथि चाहिँ हाम्रो यो देउराली टोलमा रहेको यसलाई चाहिँ कामी गाउँ भनिन्छ। यो विगत टोल हो यो चाहिँ।
हजुर
यसमा चाहिँ हाम्रो दाइ सुखराम दाइ हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सबैले मकरे भनेर चिन्दछौँ।
हजुर,
उहाँ दाइको चाहिँ यो प्रेसर, उहाँको चाहिँ यो बिपीको समस्या हो।
के हो समस्या चाहिँ? प्रेसरले हानेको?
हजुर, प्रेसरले हानेर अनि हामीले सुनेअनुसार चाहिँ ब्रेन हेमरेज न टाउको नसा फुटेको भन्ने जानकारी पाएका थियौँ। अनि अपरेसन पश्चात चाहिँ उहाँलाई चाहिँ यतिको चाहिँ भएको छ, तर अझै उहाँ चाहिँ प्यारालाइसिस हुनुहुन्छ।
ए
मुस्किलले बिस्तारै बिस्तारै चाहिँ हिँड्न सक्नुहुन्छ क्या।
त्यसै गरी हाम्रो हिमाल सर हुनुहुन्छ, विनोद सर अनि समीर भाइको गाउँ जन्म ठाउँ। त्यसै गरी रोशन दाई हुनुहुन्छ। हामी आइपुग्यौँ। दाई नमस्कार। नमस्ते नमस्ते, आराम हुनुहुन्छ? के छ त खबर खाबर? मादी गाउँपालिका वार्ड नम्बर 3 याङ्जाकोटबाट तपाईँसँग जोडिरहँदाखेरि यति बेला मसँग हुनुहुन्छ एकजना दाई। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि हामी पोखराबाट यहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँ दाईको घरमा हामी आइपुग्यौँ र यहाँ हाम्रो योगेन्द्र सर, त्यसै गरी हाम्रो चाहिँ रोशन सरले यस्तो छ है भन्नुभयो। त्यसै गरी यही ठाउँले जन्माएको हाम्रै टिमको अर्को सदस्य समीर, उहाँले पनि भन्नुभयो। अनि त्यस पछाडि उहाँसँग हामीलाई कुराकानी गर्न मन रह्यो र हाम्रो टिम यो घरमा आइपुगेको छ। यो घरबाट तपाईँसँग जोडिँदै गर्दाखेरि एकजना दाई हुनुहुन्छ, उहाँको खास समस्या चाहिँ के हो, अहिले भर्खरै हामीले थाहा पाएअनुसार चाहिँ आर्थिक अवस्था कमजोर रहेको कारणले गर्दाखेरि चाहिँ उहाँको उपचार हुन सकिरहेको छैन। अर्थात् उहाँको स्कल त्यो चाहिँ हस्पिटलमा छ र उहाँलाई त्यो राख्नको निम्ति आर्थिक अवस्था कमजोर छ। मिलन युवा क्लबका अध्यक्ष हामीसँगै हुनुहुन्छ, उहाँहरूलाई साँची राखेर हामी उहाँसँग कुराकानी गर्छौँ। दाई यहाँ हुनुहुन्छ र दाईको श्रीमती, त्यस पछाडि चाहिँ उहाँको छोरा पनि हुनुहुन्छ, उहाँसँगै कुराकानी गर्छु म। दाई नमस्कार,
नमस्कार।
हजुरको नाम,
सुखराम बिका।
कति वर्ष हुनुभयो?
पुग्यो हजुर, लगभग 57-58 पुगेछ।
अनि तपाईँको समस्या चाहिँ के भएको हो खास? के भएर त्यो अपरेसन गर्नु परेको?
के हुने हजुर, गरा लायो होला नि। सती काम गर्दा गर्दा मान्छे बाङ्गो ढले, चेत पाइन। के राजु चेत पाइन, दुखी हिँड्न भएन, डुल्नु भएन। ए गरेर खाने मान्छे यस्तो भयो। अहिले यस्तोमा मरिजानु गरिजानु केही भएन, टाउको हाल्न सकिनँ। हे के गर्ने राजु, मर्न सकेन। छोरो पनि कोही त्यस्तो हुने हजुर, कोही बाउ यस्तो काम म त्यस्तो भए छोरोले होटल मटेल काम गरिदिए हुन्थ्यो। एउटा सुधार केन्द्रमा लगेर छोडेर आयो, एउटा मानसिक दबाई खान्छ हजुर। के गर्ने लौ, घरमा यस्तो छ, लङ्गोटो भएर केही काम गरेर भएन। दुईवटा छोरो त्यस्तो भयो। ए मेरो बुढी के गरेर खान्छ हजुर, यसको भर मात्र छ। सबै कुरो त्यसैले भएर गर्न पर्यो। के गर्ने अब, जिन्दगी गइसक्यो आफ्नो, केही गर्न सकिएन। ए दिसो पिसो तर्काउन सकिनँ हजुर।
तपाईँको अपरेसन चाहिँ कहाँ भएको?
अपरेसन ज्याम्सीमा होइन, ज्याम्सी
GMC Gandaki medical college पोखरामा भएको? ओके। कति वर्ष अगाडि,
कति हो अहिले 1.5 वर्ष पोहोर आसारमा गरेको, अहिले आसारमा वर्ष पुगेर यति आयो
कति वर्ष भयो अपरेसन गरेको?
परार हो नि।
परार हो।
हजुर। पराहरू
ओके। अनि तपाईँ के गर्दाखेरि ढल्नुभयो? मतलब के प्रेसरले हानेको हो?
प्रेसरले हानेको
कहाँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म कहाँ थिएँ कहाँ थिएँ, केही चिया चिमी त पाइनँ म त। ए त्यहाँ गएर बस्यो जस्तो लाग्थ्यो भन्थे मान्छेले। पछि बोल्दा बोल्दा आफै ढले, यता आएर बाङ्गो ढले।
अनि जस्तो यो तपाईँको अहिले निकालेको छ नि यहाँबाट, त्यो तपाईँको दायाँ साइडमा, यो दायाँ साइडको यो सर्लक्कै होइन, एकचोटि यहाँलाई देखाएँ मैले, यो सबै सर्लक्क निकालेर हस्पिटलमै राखिएको छ।
हजुर वहीँ छ नि, वहीँ छ नि।
अनि अहिलेसम्म त्यो हाल्न नसक्नुको पछाडिको कारण चाहिँ के हो?
ए के हुनु, पैसा चाहियो
कति लाग्छ भनिएको छ?
लाग्छ, 2.5 लाख जस्तो, 3 लाख जस्तो लाग्छ
ओके। अनि उहाँ चाहिँ हजुरको श्रीमती,
हजुर। श्रीमती
यो निकालेर राख्दाखेरि सोच्नलाई समस्या हुँदो रहेछ कि रहन्छ? भित्र केही दुख्ने त्यस्तो केही भएको छ कि छैन?
भएको छैन आज पनि दुख्छ, आज दुखेको छ, दुख्छ।
दुख्छ है। अनि त्यो सोच्न सकिन्छ कि सकिन्न? मनमा आएको कुरा बोल्नलाई सोच्नलाई गाह्रो हुन्छ कि हुँदैन? बोल्नलाई।
बोल्न त गाह्रो छैन हजुर। कतिखेर कतिखेर टाउको सिरिङ सिरिङ गर्छ, जसको दिन्छ जसको दिन्छ, सुत्नु हुन्न, सुत्यो भने भए त पल्छ टाउको सिरानी।
यो ठाउँबाट हामी तपाईँसँग जोडिँदै गर्दाखेरि हाम्रो कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली मन जो मनकारी हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्थाको विषयमा तपाईँलाई मैले यहाँबाट सम्प्रेषण गरिरहँदाखेरि चाहिँ एउटा कुरा म अनुरोध गर्न चाहन्छु। एक दिन खाजा नखाउँ अथवा फुर्मेसै खर्चहरू चाहिँ हामीले सेभ गरौँ र त्यहीबाट उब्रिएको पैसाले उहाँलाई सहयोग गरेर चाहिँ फेरि तन्दुरुस्त अवस्थामा अथवा उहाँको चाहिँ त्यो फेरि अपरेसन गरेर त्यो त्यहाँ राख्न पाए राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ हामीलाई पनि लागिरहेको छ। उहाँको श्रीमती हुनुहुन्छ र छोराहरू पनि, अब उहाँले अघि भनिहाल्नुभयो, उहाँकै भनाइलाई प्रत्यक्ष कथन गरेँ मैले, र उहाँको श्रीमती हुनुहुन्छ। नमस्ते, के नाम हजुरको?
मेरो भाइ खुब बिका हो।
अनि दाईको अवस्था यस्तो छ, स्याहार सुसार गर्नुपर्ने सबै आफैले होइन, के आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि फेरि यो अपरेसन हुन नसकेको हो कि के हो?
पैसा पुगेन पहिला, अब अपरेसन गर्दा पैसा धेरै गयो, 7 लाख जस्तै गयो दबाई मुलो अपरेसन गर्दा। अनि पछि माग्ने ठाउँ भएन, माग्ने ठाउँ नभएपछि गर्न सकिएन।
तपाईँका सन्तान चाहिँ कति?
सन्तान
दुई छोरा?
तिनवटा छोरा एउटा छोरी।
चारवटा हुन्। ओके। अनि छोरी
छोरी एउटै हो,
कहाँ हुनुहुन्छ?
त्यहीँ पोखरामै छ साधन।
भनेपछि अब यो आर्थिक अवस्था जुटाउन सके अपरेसन राम्रो हुन्छ भनेको छ हस्पिटलले।
अब खोइ के हुन्छ के हुन्छ, अब धेरै भयो उनीहरूले अब 6 महिना अनि के 3 महिना के 6 महिना भएको राखेको थिए। त्यो भएको कट्यो। अब के भयो के भयो, त्यो हड्डीले काम दिन्छै दिन्न। अब
कहाँ राख्नु भएको छ? जिएमसीमै?
जेमसेमै छ अब राख्नु त, अब कहाँ राखेका छन् त्यही उसबाट राखे होला नि डाक्टरहरूले।
त्यो दिन चाहिँ के उहाँ कहीँ काम गर्न जानुभएको थियो कि के भएर मतलब प्रेसरले हानेको?
घरमै बस्नुभएको हो, अनि त्यही लाइले त्यहीँ ढलेको हुन् कि, त्यहीँ टस्नेरै त्यहीँ ढलेर अनि त्यहीँ पोखरा लैगयो। उहाँ लगाएर लौ पोखरा लैजाऊ भन्नुभयो, यहाँ सक्दैनौँ रगत जमेछ टाउकोमा भने, अनि लगेर अपरेसन गर्नुपर्छ भने डाक्टरले र अपरेसन गरियो।
यसभन्दा अगाडि अपरेसन गर्दा चाहिँ कति खर्च लाग्यो नि?
अपरेसन गर्दा 3 लाख हो उसको त्यो उ गर्ने टाउकोकै अपरेसन मात्रै 3 लाख लाग्यो। अरू दबाई मुलुक छुट्टै भयो कि, त्यही भएर दबाई मुलुक
त्यो खर्च चाहिँ कसरी जुटाउनु भयो त्यति बेला?
सबै बिष्टहरूसित मागेर जुटाएको, त्यो ऋण पनि तिरेको छैन।
त्यो त्यति बेलाको अपरेसनको ऋण पनि तिर्नु भएको छैन?
कसरी तिर्ने, अब छोराहरू बाहिर छैनन्, ऊ छोराहरू एउटा ड्युटी भएको यस्तो दुख्नु पिर्नु भएन, अनि त्यो ऋण पनि छ। त्यो ऋण
कति छ त त्यति बेलाको ऋण?
छ 4 लाख जस्तो छ।
भनेपछि अहिले हाराहारी 3 लाख चाहियो।
हजुर,
3 लाख भयो भने यो अपरेसन सफल भयो, मतलब हाल्न पाइयो, नत्र भने छैन।
छैन, हुँदैन।
अनि फेरि अब एक खालको यहाँको समुदायले सहयोग गरेर अपरेसन सफल भयो होइन, फेरि त्यस्तै सहयोग गर्नलाई चाहिँ अनुरोध गर्नुभएको छ कि छैन त यहाँका तपाईँका टोल छरछिमेक अथवा यहाँको समुदायसँग?
हजुर, गरे जति गर्नु पहिला गर्नुभयो क्यारे, अब अहिले अब घरिघरि लौ सहयोग गरिदिनु भन्न नि सकिएन।
पालिकाले कतिको सहयोग गर्यो? यहाँको छ नि मादी गाउँपालिकाले केही सहयोग गर्यो?
पालिकाले जम्मा 20,000, त्यति 20,000 सहयोग गरे। अनि अब यो छरछिमेकी आमा समूहले कोहीले 5,000 कोहीले 10,000 गरिदिए, अनि बिष्ट बाहुनहरूले पनि दिए, जम्मै सहयोग 1,000 2,000 रुपियाँ जम्मैले गरेको हुन्।
यति बेला मसँग हुनुहुन्छ मिलन युवा क्लब याङ्जाकोटका अध्यक्ष योगेन्द्र सर। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद सर।
अब मभन्दा पनि बढी जानकार त यो परिवारसँग, यो समुदायसँग अथवा उहाँहरूसँग तपाईँ हुनुहुन्छ होइन। 3 लाख रुपियाँ नपुगेकै कारणले गर्दाखेरि उहाँले यो अवस्थामा बस्नु चाहिँ उचित हुँदैन, हो कि होइन भन्नुहोस् न। अब त्यही आर्थिक अवस्था कमजोरी रहेकै कारणले गर्दाखेरि यो पीडा झेल्नु त राम्रो होइन। तपाईँलाई के लाग्छ, अब के गर्न सकिन्छ हामीले?
अब उहाँ दाइको चाहिँ नि त्यो घटना पश्चात उहाँ हस्पिटलमा हुनुहुन्थ्यो र उहाँको त्यो उहाँको अपरेसनको लागि चाहिँ नि रकम अभावको कारणले गर्दा उहाँ तल रहनुहुने सम्पूर्ण सहयोगीदाताहरू, यही गाउँको अग्रज सहयोगीदाताहरू, समाजसेवीहरूबाट नि पर्सनल्ली पैसा सहयोग भएकै हो। र यहाँ पनि हाम्रो माथि थानडाँडा निवासी भीमबहादुर विक दाइले पनि घर दैलो अभियान गरेर चन्दा सङ्कलन गर्नुभएको हो। त्यसमा चाहिँ हामी पनि संलग्न भएर हामीले आफ्नो तर्फबाट सक्ने सहयोग गरेको हो त्यो बेलामा चाहिँ।
अब त्यति बेला त सहयोग गऱ्यौँ हामीले, तपाईँहरूले गर्नुभयो, यहाँहरू सबै सहयोगी मनहरूलाई धन्यवाद छ होइन। अब चाहिँ फेरि पनि सहयोग गर्नुपर्ने अवस्था, आर्थिक अवस्था कमजोर छ, अब उहाँको अवस्था यस्तो छ, तपाईँले देख्नु भएको छ, मभन्दा जानकार उहाँको विषयमा तपाईँ हुनुहुन्छ होइन। हाम्रो कार्यक्रम हेरेर बस्नुहुने आम दर्शक र यो पालिकावासी र सम्पूर्ण नेपालीलाई चाहिँ एउटा क्लबको अध्यक्षको हैसियतले र छिमेकीको हिसाबले यो प्रसङ्गमा रहेर के भन्न चाहनुहुन्छ?
म अलि दाइको यो प्रसङ्गको सम्बन्धमा फेरि पनि दाइको चाहिँ यो टाउको हड्डी आधा भाग चाहिँ हस्पिटलमा रहेको सबैलाई जानकारी यथावत छँदैछ र उहाँको फेरि यो दोस्रो अपरेसनको लागि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई उहाँको यो उपचारको लागि सहयोग गर्नुको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
त्यसै गरी मसँगै हुनुहुन्छ रोशनजी, जो यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ अनि होमस्टे सञ्चालन गरिराख्नु भएको छ उहाँले। उहाँसँग पनि म थोरै कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब फेरि त्यही प्रश्न दोहोऱ्याएँ, जानकार यो प्रसङ्गसँग मभन्दा बढी तपाईँहरू हुनुहुन्छ होइन। अब आर्थिक अवस्था कमजोर रहेकै कारण भएकै कारणले यो अवस्थामा मान्छे बसिराख्नु भने चाहिँ राम्रो होइन। के गरेर चाहिँ फेरि उहाँको यो पुनः अपरेसन गरेर त्यो त्यहाँ राख्न सकिएला, के सुझाव छ, के भन्नुहुन्छ?
अब उसको लागि चाहिँ अब गाउँलेले चाहिँ पहल गरिसक्यो के अरे, अब त्यो गरिरहेछ। अब फेरि अब दोस्रो पटकको लागि उसलाई अलि स्वस्थ हुनलाई चाहिँ फेरि अब तपाईँ आउनुभयो अनि त्यही भएर अब तपाईँ मार्फत चाहिँ यो म स्वदेश तथा विदेशमा हुने सम्पूर्णलाई अब अलिकति अझ तपाईँहरूले सहयोग गर्नुभयो, अब फेरि सहयोग गरिदियो भने दाइ चाहिँ अझै पूर्ण उस रूपमा अलि स्वस्थ हुन्छ। त्यही भएर तपाईँहरूलाई सबैलाई चाहिँ अपिल गर्न चाहन्छु यो सहयोगको लागि। धन्यवाद।
अब हाम्रै टिमको अर्को सदस्य समीरजी यहाँ हुनुहुन्छ। समीरजीको जन्मथलो पनि हो। समीरजीलाई चाहिँ यो कहिलेदेखि थाहा थियो र किन भन्नु भएन? अलि बेलैमा भने भए सायद अहिलेसम्म उहाँ राम्रो हुन सक्नुहुन्थ्यो कि? मेरो प्रश्न यहाँलाई पनि।
यहाँलाई धेरै धेरै धन्यवाद र मेरो टिमलाई सबैलाई मेरो जन्मगाउँमा स्वागत पनि छ। र यो घटना भएको करिब 1.5 वर्ष अगाडि नै हो। यो मलाई पनि त्यस्तो धेरै जानकारी थिएन, किन म कर्मथलोको सिलसिलामा राजधानीतिर पनि थिएँ, यहाँ सबैलाई अवगत पनि थियो। अनि यो पछि मलाई थाहा पाउन साथ मैले अब स्थानीय तहदेखि लिएर हाम्रो आफ्नो आफूले जे जति सकिन्छ त्यो उसमा चाहिँ मैले पहल गरिरहेको अवस्था पनि हो। र यहाँको स्थानीय यहाँका बुद्धिजीवी व्यक्तित्वहरू सम्पूर्णले सहयोग पनि गरिसक्नु भएको छ र यो अवस्थासम्म ल्याउनु भएको छ। उहाँको मुखारबिन्दुबाट पनि सुन्न सकिन्छ, उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो, आर्थिक स्थिति कम थियो र आज यो स्थितिसम्म ल्याउन पनि गाउँलेहरूको ठुलो हात छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
तपाईँ चाहिँ छोरा के नाम हो?
मेरो प्रेमबहादुर विक
ओके, अनि उहाँ माथि हुने चाहिँ
भाइ।
भाइ?
हजुर
तपाईँ जेठो छोरा, भाइ कान्छो?
हजुर।
के गर्नुहुन्छ तपाईँ?
मैले केही पनि गरिनँ, अब मानसिक दबाई खाइरहेको छु, कहिले कहिले काम गरिन्छ त्यही हो।
के भयो तपाईँलाई चाहिँ, के भएको,
मानसिक
कति भयो?
भयो त्यस्तै 10-11 वर्षै भयो।
तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म अहिले 34 वर्ष, के अरे 34 वर्ष पुगेँ।
अनि भाइ के गर्छ त,
पढ्छ भाइ,
कहाँ पढ्छ?
यहीँ सीताराम महाविद्यालयमा।
मान्छेलाई ऋण लागोस् दिन नलागोस् भनिन्छ होइन। अब उहाँको स्वास्थ्य अवस्था यस्तो छ, ऋण त तिरौँला भोलि, हो कि होइन भन्नु न। हाम्रो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ उहाँको श्रीमती तपाईँ हुनुहुन्छ, के भन्नुहुन्छ? एकपटक फेरि हामीले सहयोग जुटाइयो भनेदेखि त उहाँलाई राम्रो उपचार गर्न सकिन्छ नि त होइन?
हजुर के भन्ने है, अब पहिला जति गर्नु गरे बिष्टवानहरूले, अब बिष्टवानहरूले अब फेरि नि दाइको यस्तो उस्तो गर्ने हो भनेर अब उ गर्छन् भने कुरा फेरि उठाउँछन् भने अब गर्ने होला नि।
अब यस्तो यहाँको याङ्जाकोटवासी मात्रै अथवा यो पालिकाको मात्रै त हुनुहुन्न नि त, हाम्रो कार्यक्रम त देश तथा विदेशमा थुप्रै नेपालीले हेर्नु भएको छ। त्यति ठुलो रकम पनि होइन, सानसानो खाजाको अथवा चाहिँ फुर्मासै खर्च कटौती गऱ्यो भने पनि सम्भव छ नि त होइन र?
हजुर ए सर, नपाउने मान्छेलाई त्यस्तै हो नि सर। अब ए पहिला यो अपरेसन गर्दाखेरि म रुँदै हिँडेँ, पैसा नपाउने मान्छेको मायाभन्दा पैसाको जाति पिर भयो सर। म पहिल्यै आती छु।
नआत्तिनु होला। म फेरि पनि मेरा दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यदि हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो सम्पर्कमा आउनुहोस्, 9856056796 अथवा सिधा उहाँहरूसँग पनि तपाईँहरू सम्पर्कमा रहन सक्नुहुन्छ। तपाईँलाई जुन माध्यम चाहिँ सजिलो लाग्छ त्यो माध्यम अपनाम र चाहिँ केही भए पनि हामीले गरौँ है। नेपाली मनकारी हुनुहुन्छ मलाई थाहा छ। थुप्रै ठाउँमा तपाईँहरूको सहयोग हामीले पुर्याएका छौँ, थुप्रै मान्छेहरूलाई बचाउने प्रयास गरेका छौँ। कति सम्भव भयो सफल रह्यौँ अथवा कति असफल भयौँ र रह्यौँ, त्यो एउटा पाटो छ। तर मलाई विश्वास के चाहिँ छ भने विश्वभरमा छरिएर रहेका नेपाली मन तपाईँहरू मनकारी हुनुहुन्छ, छातीमा हात राखेर म भन्न सक्छु तपाईँहरू मनकारी हुनुहुन्छ। खैर मनबाट सहयोग गरौँ लाग्यो भने चाहिँ हाम्रो सम्पर्कमा आउनुहोला। तपाईँले स्क्रिनमा हाम्रो नम्बर देखिराख्नु भएको छ, अथवा कुन माध्यमबाट तपाईँलाई चाहिँ हाम्रो सम्पर्कमा अथवा उहाँहरूको सम्पर्कमा आउन र सहयोग गर्न सहज हुन्छ त्यही अपनाउन म अनुरोध गर्छु। दाइ, अब आइयो तपाईँको घरमा होइन, अब ठ्याक्कै तपाईँको यो विषय नै यस्तो छ भन्ने हामीलाई थाहा भएन। भएको भए हामीले एक चरणको एउटा सरसल्लाह साथीभाइ इष्टमित्र अथवा शुभचिन्तकहरूसँग जोडिएर पनि भनिन्थ्यो होला, गरिन्थ्यो होला। खैर केही भएन, हाम्रो तर्फबाट सकेको सहयोग त रहन्छ नै। अन्त्यमा चाहिँ के भन्नुहुन्छ, धेरै नेपालीहरूले यसभन्दा अगाडि पनि तपाईँलाई यहाँको स्थानीय बासिन्दाले अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो, फेरि पनि सहयोगको आशा राख्दै के भन्नुहुन्छ?
के भन्ने हजुर, म सकभर टाउको हाल्न पायो आँटी, अलिक टाउको दह्रो हुन्थ्यो कि बाँचेर हिँड्ने त के हुन्छ सर, अब त म त केही गर्न सक्दिनँ। ए जिन्दगी रुँदै बस्छु हजुर। तपाईँहरूको दया धर्म कुनै विदेशमा भएको दाजुभाइलाई अलिकति सगत पकाइदियो भन, के गर्नु त, अब त्यस्तै भयो। तपाईँहरू कोही दयालु मान्छेहरू भयो, यो मान्छे यस्तो भएको छ, यसले यसो सहायता गरौँ भनेर हजुरहरूले भन्नुहोस् क्या अरे, के भन्ने मैले।
अनि तपाईँको सहारा चाहिँ अहिले यही हो, यो के भन्छ यसलाई, यो लौरो?
यो लौरो हजुर।
अनि त्यो यो के हात पनि चल्दैन, बायाँ हात,
चल्दैन, चल्दैन, हात चल्दैन हजुर, खुट्टा त अलिअलि अलिअलि टेक्न भइरहेछ त्यति, हात कति चल्दैन
खुट्टा, खुट्टा चाहिँ हुन्छ। हामीलाई यो समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धन्यवाद। र धन्यवाद हाम्रो क्लबको अध्यक्षज्यू अनि त्यसै गरी रोशनजी, यहाँहरू सबैलाई धन्यवाद छ। सकेको प्रयास र सहयोग त हामी गर्छौँ नै, मैले अघि पनि भने। यहाँलाई धन्यवाद। स्वस्थ रहनुहोला, नआत्तिनुहोला है त।
हजुर। हस्,
है हजुरलाई पनि धन्यवाद,
ल ल।
ल त नि सर।
तपाईँलाई पनि धन्यवाद, रोशनजीलाई पनि धन्यवाद।
हस् ल।
धन्यवाद, धन्यवाद।
शुक्रराम विक, मादी गाउँपालिका वार्ड नम्बर 3, उहाँको घर, जो अहिले लौरोको सहायताले भित्र बाहिर गर्नुहुन्छ। आजभन्दा 1-1.5 वर्ष अगाडि उहाँलाई प्रेसरले हान्यो, त्यस पछाडि पोखराको जीएमसीमा अपरेसन भयो, अपरेसन सफल भयो, तर उहाँको त्यो त्यहाँ राखिएको छ र त्यसलाई फेरि अपरेसन गरेर राख्नको निम्ति खर्च छैन। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। देश तथा विदेशमा थुप्रै नेपाली मन हुनुहुन्छ, मलाई थाहा छ तपाईँ सहयोग गर्न आतुर हुनुहुन्छ, मेरो यो विश्वास छ। र हाम्रो सम्पर्कमा तपाईँ आउन सक्नुहुन्छ अथवा सिधा उहाँहरूको सम्पर्कमा पनि तपाईँ जान सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 9856056796, 061590111 र उहाँहरूसँगै सम्पर्कमा तपाईँ जान सक्नुहुन्छ भने पनि जान सक्नुहुन्छ। र केही सहयोग गरौँ, 2-4 रुपियाँ अथवा चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ हजुर। एक बारको जिन्दगी मरुलानु केही छैन। दिन दुखी अथवा गरिबीको रेखामुनि रहेका नागरिकलाई सहयोग गर्नु तपाईँ हाम्रो धर्म पनि हो र दायित्व पनि सम्झिन्छु मैले। त्यसर्थले गर्दा आज हामीले यहाँबाट रिपोर्टिङ गऱ्यौँ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। अर्को श्रृङ्खला फेरि हामीले उहाँको स्वास्थ्य लाभको कामनासहित त्यो अपरेसन गरेर फेरि दिन पाए अत्यन्तै हर्षित हुने थियो तपाईँ हाम्रो मन। यो आशा र अभिलाषा मनमा छ। र यहाँबाट हामी जोड्यौँ। यो ठाउँमा हामी आउँदै गर्दाखेरि थाहा पाएर उहाँसँग जोडिएर कुराकानी गर्दै गर्दाखेरि उहाँका आँखाका डिलहरू भत्काउँदै अश्रुधारा बगिरहेका छन् र ती आँसुले सहयोगको आशा गरिरहेका छन्। जो रोए पनि, धनी रोए पनि, गरिब रोए पनि बग्ने आँसु नुनिलै हुन्छ। ती आँसुले आशा खोजिरहेको छ, भरोसा खोजिरहेको छ, साथ खोजिरहेको छ। गरिबीको रेखामुनि रहेर के भयो त? बाँच्ने आश त तपाईँ हाम्रो जस्तै अथवा सबैको जस्तै एउटै हो नि, सबैको एउटै हुन्छ नि होइन र आशा। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिन र समीरलाई धन्यवाद। धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ, सपोर्ट, सुझाव, सल्लाह, माया अनि सहयात्रा गरिदिनु हुने सबैप्रति रोशनजीलाई धन्यवाद। त्यसै गरी हाम्रो मिलन युवा क्लबका अध्यक्षलाई पनि मैले धन्यवाद भन्छु र हिमाल सर, त्यसै गरी विनोद सर लगायत हाम्रो टिम यहाँ आउँदै गर्दाखेरि जे देख्यौँ तपाईँ समक्ष त्यही सम्प्रेषण गऱ्यौँ। आशा गरौँ उहाँको उपचारको लागि सहयोग जुट्नेछ। यति बोल्छु र म हेमराज यो श्रृङ्खलाबाट आज्ञा चाहन्छु।
नमस्कार।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.